दिदी, के गरेको हो यो बिहान बिहानै? बिहानको कति बज्दैछ हौ अहिले?
अहिले त खोइ बज्यो होला।
6 बज्दैछ अनि बिहान बिहानै मसाज सेन्टर सुरु भएछ त।
रातभरि।
रातभरि उहाँ खुट्टा बाउड्यो भनेर पनि टेन्सन भएर भिटामिन डीको कमी भएको हो कि क्या हो, खुट्टा यो बाउड्यो भन्नु खाइरहेको दबाई पनि खान त।
अनि यो बेलामा त बाउडिहाल्छ नि त त्यत्तिकै पनि।
दुइटै खुट्टा बाउडेर।
दुइटै खुट्टा बाउडिन्छ र पो तनाव हुन्छ त।
हात है।
यस्तो बेलामा बाउडिन्छ अलिअलि त।
होइन, भिटामिन डीको कमी छ भने कि औषधि खाइरह।
औषधि पनि खाइरहेको छ। अब राति पनि बाउडियो, राति पनि थिच्थेको।
तर
अब अहिले चाहिँ बिहान चाहिँ तोरीको तेल ल्याएर मजाले मसाज गरेको, अब हुन्छ कि ठिक। घाम पनि लाग्न पनि लाग्छ नि, घाममा पनि बसिन्छ, भिटामिन डी।
कोही।
अनि यत्तिको स्याहार सुसार गर्न पाउँदा भिनाजुलाई कतिको आनन्द महसुस भएछ कि रिस उठेछ कि?
होइन, मलाई त एकदम आनन्द लागिरहेको नि, मलाई त मजा।
विदेश गएको भएदेखि पाइन्थ्यो कि पाइँदैन थियो होला त?
विदेश गइयो या अरूतिरै गइएको भए भने कहाँ पाइन्छ त यस्तो बेलामा? यस्तो बेलामा स्याहार सुसार
विदेशमा भिसा नआएकै आनन्द रहेछ नि यति बेला।
नआएकै आनन्द छ।
तर हजुरले मनदेखि गरे होइन अरे त।
के चाहिँ?
हँ?
के चाहिँ?
स्याहार सुसार।
अनि कहाँदेखि गरेको अरे त अनि?
टाउको कपालदेखि होला।
मनदेखि स्याहार सुसार नगरे कहाँदेखि गरेको अरे भनेर सोध्नु न।
कसले?
कसलाई सोध्नु?
कसले भनेको उसैलाई? कसले भने?
कमेन्ट गर्नेलाई।
हँ?
कमेन्ट गर्ने।
होइन, कमेन्ट गर्ने त उहाँहरूले त अब उहाँहरूको त अधिकार हो होइन, उहाँहरूले त जे पनि भन्न पाउनुहुन्छ, जे देख्नुहुन्छ वास्तविक त्यही भन्नुहुन्छ होला। अब त्यो रिलमा देखेको र रियलमा गरेको त धेरै अन्तर भइहाल्छ नि।
अनि हजुरले मलाई किन नानी भने अरे?
हँ?
हजुरले मलाई किन नानी भने अरे?
अनि के भन्नु अरे?
खोइ।
सोध्नु न।
सोधेछ नि हजुरले के?
बाबु भनिदिनु भन्ने गर्नु नि त अबदेखि।
अब।
अब मेरो मनको मान्छे प्यारो।